मैले भागोप्रमो अर्थात् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग को अनुभव चाहिँ के रह्यो भन्दाखेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले केही व्यापारीसँग मात्रै पार्टी संलग्न भएको देख्यो। जोसँग व्यापार छ उसको अध्यक्षले बात गर्छ, जसको धन्दा छ उसँग अध्यक्षको राम्रो रिलेसन हुन्छ, अनि जो क्याडर छ, जो अनेस्ट क्याडर छ उसको त मेसेज पनि हेर्दैन, उसको त कल पनि उठाउँदैन अरे उहाँले। अनि मेरो पनि अनुभव हुँदै गयो। अनि जब अनुप गदालको नाम उठे पश्चात अब उहाँले लगभग लगभग हाम्रो अमर लामा सरलाई खरसाङको क्यान्डिडेटको रूपमा चिनापर्ची गरेर उहाँले हिँडाउनु हुँदै थियो रहेछ। अनि दुई तिनवटा जग्गा इन्सिडेन्ट भयो मसित। हाम्रो क्यान्डिडेट त मसँग बोल्नु पनि भएन, दुःख पनि लाग्यो मलाई त, सर नमस्ते भन्यो, इग्नोर गर्नुभयो। अनि तिनधारेको अस्ति भर्खर म्याराथनमा पनि अध्यक्ष पनि थियो, मलाई पनि एज ए गेस्ट बोलाएको थियो। म आफ्नै विचारहरूलाई डोनेसन म पर्सनल दिएर म कहिले पनि अध्यक्षको पछाडि पछाडि हिँडेको थिइनँ। अनि त्यहाँनिर त मसित त अध्यक्ष त कतिखेर आयो भन्यो, बोल्यो, त्यहाँदेखि हेर्नु पनि भएन। अनि त्यो भाइले, भाइ दादा फ्ल्याग अफ गरिदिनुपर्छ है भन्नुहुँदै थियो। अनि मलाई त उहाँले फ्ल्याग अफ गर्नु पनि दिनु भएन। अनि सोचेँ पछाडि अमर सर पनि बोल्नु भएन, ला मैले यस्तो के गल्ती गरेछु। अब कसैले मलाई एमएलएको सम्भावना सोच्नु त मानिसको विचार हो, तर मैले त त्यो विचार राखेको थिइनँ। अनि म एमएलए हुन्छु भनेर कसैसँग कुरा पनि गरेको थिइनँ। हो, उहाँकै पार्टीको नेतृत्वले सोध्नु सक्नुहुन्छ, सौरिनीका सभासद दाजु अरुण सिंहजीले भन्नुभयो तपाईँ उठ्नुपर्छ, मिरिकका सभासद मिरिक म्युनिसिपालिटीका चेयरम्यान दाजु एलबी राईले पनि भन्नुभयो तपाईँ उठ्नुपर्छ, योपालि तपाईँको राम्रो छ, युवाहरूमा तपाईँको एउटा विश्वास छ, आस्था भरोसा छ भन्नुभयो। उता हाम्रो थर्बुक डुप्टिनका सभासद दाजु दुर्वा बन्धन उहाँ सिनियर व्यक्तिले पनि योपालि त उठ्नुपर्छ है, तपाईँको राम्रो छ भन्नुभयो। अनि उहाँहरूकै नेतृत्वले भन्नुभएको थियो, उहाँको धेरै अन्य सभासदहरूले कतिजना लिडरहरूले तपाईँ उठ्नुपर्छ योपालि भन्नुभएको थियो। तर हामीले पाउँदैन मात्रै भन्थेँ क्या, कसैले पनि किन भन्थेन क्या, अनि ट्राई गर्नुपर्छ भन्थ्यो, मैले पाउँदैन भन्थेँ क्या। वास्तविकतामा भारतीय गोर्खा प्रजातन्त्रमा ठुलो समस्या चाहिँ जातीयवादको रहेछ, दुःख लागेको मलाई। अनि हेर्दै गएँ, एनालाइसिस गरेर गएँ, मैले धेरैले यो कुरा बताएँ, मसित आएर धेरै जातिगत मानिसहरू मसित आए, धेरै मलाई थाहा छैन मानिसलाई। अब प्रजातान्त्रिक मोर्चाको त एउटै त बानी छ के अरे, उहाँको विरुद्ध भक्कु नराम्रो भन, गाली गर, दुई पैसा दिन्छ, जनता चोरेर, जनतालाई किनेर, नेतालाई किनेर बसेको पार्टी मात्रै छ। यथार्थ कुरो क्याडर छैन पार्टीमा, सत्ता तपाईँ खोज्नुहोस्, जहाँ पनि जानुहोस्। अनि यो अवस्था देखा परे पश्चात अनि आम जनता, आम पब्लिकहरू मसित उत्साहित थियो, धेरै खुसी जोडिएको थियो। कोही सेड्युल कास्टले अब मौका पाउँछ भन्ने विचारधारा पनि उठेको थियो, त कोही हाम्रो क्रिस्चियन एउटा आँटी साहसी वरिपरि क्षेत्रमा तपाईँ अब बोल्छ हाम्रो, किनभने क्रिस्चियनहरूले पनि इसाई समुदायले पनि लगभग लाग्दैन कि केही पाएको छ भनेर यो वरिपरि क्षेत्रमा। अनि उहाँहरूको एउटा सपोर्ट मसित फुल फ्लेजले थियो। तर दुःख लाग्दो चाहिँ मैले हेरेँ, कसैले भन्यो पङ्खाभरी अम्बटे समष्टिमा त कस्तो राम्रो खटेको लिडर त प्रणम रसाइली पो थियो त, थाहा छ, प्रणमलाई पनि सेड्युल कास्ट भनेर टिकट नदिएको नि भने कि होइन, मलाई यस्तो नहुनुपर्ने भने। अनि म त जातीयवाद र धार्मिक कुरालाई हिँड्नु सक्दिनँ, किनभने म एउटा गोर्खाहरूको एउटा युवा लिडर हो, सम्पूर्ण गोर्खा समुदायको लिडर हो भनेर सोचेँ। तर म गोर्खा लिडर तब हो जब हरेक जाति संरक्षण हुन्छ, हरेक जाति सुरक्षित हुन्छ पहाडमा। म गोर्खा हो, म गोर्खाको मेरो खुन छ, गोर्खाको जतिको साहस हरेक गोर्खामा हुनुपर्ने, लिडरमा हुनुपर्ने साहस मेरोमा त्यतिकै छ, म डराउँदिनँ। तर गोर्खा सँगसँगै आफ्नो आफ्नो जाति पनि बाँचेको हुनुपर्छ पहाडमा, आफ्नो धर्म पनि बाँचेको हुनुपर्छ। कुनै जातिलाई अन्याय हुनु, कुनै जातिलाई मात्रै थिचोमिचो गर्नु, कुनै जातिलाई तिमीहरू तलको हो भनेर, तल लेभलको हो भनेर दबाउनु चाहिँ उचित राजनीति हो जस्तो मलाई लाग्दैन। अनि सायद मलाई इग्नोरेन्स धेरैचोटि भयो पार्टीमा। मलाई धेरै लामो समयदेखि पार्टी सुप्रिमोले मलाई अवहेलना गरिरहनु भएको थियो। मैले मानिसलाई भन्न सकिनँ, मानिसले देख्नुहुन्थ्यो कि अनुप गदाल वास्तविकतामा मैले पार्टीको आडमा म नेता कहिले भएको थिइनँ, मेरो सेल्फ इमेजमै म लिडर भएको थिएँ। अनि लाग्छ धेरैचोटि कि उहाँले मलाई त्यो विश्वास नै गर्नु सक्नु भएन कि अनुपले एउटा खटेपछि इमान्दारसँग खटे पार्टी राम्रो गर्छ भन्ने उहाँले मलाई विश्वासै गर्नु सक्नु भएन कि ठुलो प्रश्न थियो मेरो मनमा। अनि छान्दै गयो, छान्दै गयो, बुझ्दै गयो, बुझ्दै गयो। उहाँ लाग्छ कि उहाँले प्रणम रसाइलीजीलाई बिचरा एउटा नोमिनेट सभासद मात्रै दिनुभएको थियो। नोमिनेटको अस्तित्व के हुन्छ भनेर तपाईँ हामीले गभर्नर र मुख्यमन्त्री हेर्न सक्छौँ। मुख्यमन्त्री बङ्गालको इलेक्टेड हो र गभर्नर नोमिनेटेड हो। मुख्यमन्त्रीले जे चाहे त्यही गर्छ, गभर्नरले केही गर्न सक्दैन भनेको हिसाबमा।
अनि नोमिनेटेड पनि त्यतिको पब्लिक रिप्रेजेन्टेटिभ पनि होइन, चुनावमा भोट पाएका होइन। अनि हामी सेड्युल कास्ट समुदायलाई चाहिँ अध्यक्ष नि थापाको नेतृत्व आएपछि चाहिँ साँच्चै नै अवहेलना भएको थियो रहेछ भन्ने प्रमाणस्वरूप चाहिँ म माथिको भिक्टिमाइजेसन हो। उहाँले मलाई भिक्टिमाइज गर्नु खोजिरहेको थियो। अनि तराईमा फुटबल भयो, पानीघाटामा फुटबल भयो, भाइ युवाहरूले कोसिस गर्यो। अनि उहाँले मलाई प्रमिस गर्नुभएको थियो फोगडीमा फुटबल फाइनल जसरी पनि म आउँछु भने 27 जुलाईमा भन्नुभएको थियो। उहाँ आउनु भएन, दुःख लाग्दो कुरा। पैसा त दिनु हो, म पैसा पठाइदिन्छु, आउँदिनँ भनेर आउनु भएन। निर्पानीमा फुटबल भयो, बिचरा कमिटीले सन्डेको प्रोग्राममा सारेर स्याटरडे बनायो। चिफ आउँछ, उत्साहित थियो मानिस, पुरा खुसी थियो, त्यहाँ पनि आउनु भएन। तराईलाई पनि हेर्नु हेला गर्नु हुँदो रहेछ क्या उहाँले। उहाँले चाहिँ म हेला हुनु पछाडि चाहिँ दुई तिनवटा पोइन्ट रहेछ, त्यो बडा अचम्म लाग्यो। त्यो चाहिँ एउटा तराईलाई पार्टिकुलरली हेला गर्नु हुँदो रहेछ। त्यसको उदाहरण आज तपाईँले हेर्नुहुन्छ दुधेमा लगभग हामी 48 घन्टा पुग्ने सिचुएसनमा छौँ। अध्यक्षको नाकमुख छैन यहाँपट्टि। यहाँको उहाँले यहीँबाट बागडोग्रा भएर उहाँ कताबाट आएर मिरिक जानु सक्नुभयो, 2 मिनट नजर पनि देखाएर जानु सक्नु भएन। उहाँले साह्रै इग्नोर गर्नु हुँदो रहेछ। अनि उहाँको विचार हो, उहाँको राजनीतिक मानसिकता हो। उहाँले यसरी खुसी हुन्छ भने खुसी हुनुपर्छ, किनभने तपाईँ खुसी हुँदाखेरि मात्रै विकास हुन्छ, तपाईँ खुसी हुँदाखेरि मात्रै त्यो व्यक्तिकोले पद पाउँछ, तपाईँ खुसी हुँदाखेरि मात्रै, तपाईँलाई खुसी बनाउँदाखेरि मात्रै भन्ने राजनीति चाहिँ कति दिन सच्चा र इमान्दार, जसले चाहिँ निस्वार्थ भावनामा आफ्नो जातिको उन्नति हुनुपर्छ, बेरोजगार युवाहरूको रोजगार हुनुपर्छ, पहाडमा रहिरहेको मानिसहरूले भोगिरहेको जमिनको पर्चा पट्टामाथि बोल्नुपर्छ, चिया श्रमिकले वर्षै पछि दुःख भोग्छ, धेरै दुःख भोग्छ, उनीहरूको निम्ति बोल्नुपर्छ। अब विदेश पलायन भएको युवाहरूलाई ल्याउनुपर्छ है दाजु, आफ्नो ठाउँमा स्थापना गर्नुपर्छ। आफ्नो जग्गाहरूमा पुलिस प्रशासनको अत्याचार बेसी हुन्छ, ट्राफिकको हेरेसमेन्ट बेसी हुन्छ, अब यो सम्बन्धी बोल्नुपर्छ। हाम्रो क्षेत्रहरूमा सानसानो दोकान पाँच पाँच गर्नेहरूलाई पुलिसद्वारा हेरेसमेन्ट हुन्छ, योहरूमा बोल्नुपर्छ भन्ने व्यक्तिले इग्नोर गरिँदो रहेछ। अनि मैले खुट्टा ढोक्नु जानिनँ बिचरा, मेरो गल्ती भयो। मेरो एउटा सिद्धान्त थियो, मैले भेट्दा टाढैबाट उहाँलाई आदर गर्थेँ, सम्मान गर्थेँ, दाजु नमस्ते भन्थेँ। तर उहाँलाई त खुट्टा ढोक्नु पर्दो रहेछ अनि म त मन पराउँदो रहेछ। म किन इग्नोर भएँ म आफैलाई पनि थाहा छैन। अनि एनालाइसिस गर्दै गएँ, मान्छेको सरसल्लाह एनालाइसिस र सरसल्लाह एनालाइसिस सरसल्लाहमा चाहिँ दुई चारवटा कुरा फेला परेको हो। म एउटा त सेड्युल कास्ट, उहाँको निम्ति इग्नोरेन्स, सेड्युल कास्टलाई उहाँले सबसे बेसी घृणा गर्नुहुन्छ होला भन्ने अनुभव भयो। दोस्रो, म इसाई भएकोले गर्दाखेरि, इसाई भएको कारणले गर्दाखेरि मलाई उहाँले घृणा गर्नुहुँदो रहेछ भन्ने पनि महसुस भयो। तेस्रो त फेरि म युवालाई त उहाँले मौका दिनु हुँदैन कदाचित, कारण बिचरा पेबेन्द्र गुरुङ दाजु साह्रो अर्नेस्ट सिधा मान्छे, धेरै लामो समयदेखि उहाँसँग संलग्न भएर खटिएको मान्छे, उहाँलाई सभासद हुन्छ, तिमी सभासद गिद्धे समष्टि, गिद्धे पहाड समष्टिको भनेर घोषणा पनि गर्नुभयो। तर बिचरालाई त्यो अनक्राउन प्रिन्स भने चाहिँ क्राउन बिनाको प्रिन्सको चाहिँ महत्त्व कहिले हुँदैन। कुनै राजाको चाहिँ मुकुट छैन भने त्यो राजा भनिँदैन। साँच्चै बिचरा पेबेन्द्र दाजुले त्यस्तै बनाइदिनु भयो। अनि अमर सरले भन्नुभएको थियो राम्रो अस्ति, मैले त राजा भनी पठाएँ, राजा जस्तो लागेको थियो। अनि साह्रो बेसी संलग्न नजदिकैसँग काम गरेको थिइनँ दाइसँग, अनि देखेँ उहाँको हावभाव सबै कुरो देख्दा फेरि राजा जस्तो लाग्यो। तर अमर सरले पनि अनक्राउन प्रिन्स भन्नुभयो, तर अब के भन्नु है। अनि म झुक्किएँ, साह्रो राम्रो झुक्किएँ। म एउटा सानो फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे, सानो व्यापार गरिने मान्छे, साह्रो ठुलो कुरो नजानेको राजनीतिमा, साह्रो ठुलो सफल राजनीतिज्ञ होइन म। जरा जोसँग जुडेँ मनसँग जुड्ने मान्छे, केही नसोच्ने, भोलि म मर्छु, भोलि म के हुन्छु, भोलि म केही कमाउँछु होइन, तर म मनसँग जुड्ने मान्छे थिएँ। अनि फिल्म इन्डस्ट्रीतिर काम गरेको मान्छे, व्यापार गरेको मान्छे थिएँ। एउटा यसो बारीमा मजाले के अरे सिमीको रोग बिजन ल्याएर सिमी रोपेँ, मजाले रोपेँ, रोप्दै गएँ रोप्दै गएँ, जलमल हालेँ, पानी हालेँ, थाङ्ग्रा दिएँ, ठुलो भयो, सिमी फल्यो। टिप्नु गएको त कौसो रहेछ क्या। म झुक्किएँ। आज पनि दुःख लाग्यो कि धेरै मान्छेले अध्यक्ष आउँछ अध्यक्ष आउँछ भने त्यो मलाई बिहानै सुनिसकेको थिएँ, बुझिसकेको थिएँ, अँ उहाँ आउनुहुन्न, 2 मिनट पनि पाइला टेक्नुहुन्न हाम्रो क्षेत्रहरूमा। अनि मैले थाहा पाएँ भोलि उहाँ राज्यको मुख्यमन्त्री सँगसँगै आउनुहुन्छ अरे। अब जिटिए एउटा अटोनोमी बडी, गोर्खाहरू शहीद भएर पाएको व्यवस्था, हाम्रो मानिसहरूले तातो तातो गोली खाएको, आन्दोलनमा मान्छे भोकै भोकै बसेको, सौ सौ दिन पहाड बन्द गरेको, मानिसहरूले लट्ठी खाएको, आफ्नो घरदेखि पलायन भएको, आफ्नो घरदेखि खेदाइएको, सबै कुरो भएर पाएको व्यवस्था चाहिँ सरकारको बैशाखीमा मात्रै जिउनुपर्छ, सरकारले दियो भने मात्रै खानुपर्छ, सरकारले दियो भने मात्रै चल्छ। दसैँ चाडमा सरकारले एक रुपियाँ दिएन हामीलाई। हाम्रो गोर्खा दाजुभाइले दसैँ चाडमा एक रुपियाँ दिएन। हाम्रो धेरै व्यापार गर्ने, हाम्रो धेरै आम जनताको नेपालीको दसैँ अँध्यारो थियो। त्यसकै ज्वलन्त उदाहरण यही हो बाढ, यो जुन चाहिँ डिजास्टर भयो पहाडभरि दसैँको समयमा। किन भन्नु त, भगवान्ले बुझिदिएको पहाडको मान्छेको पैसा छैन, पहाडको मान्छे योपालि साह्रो कन्डिसन खराब छ भनेर उहाँले बुझ्नुभयो। र नै यस्तो डिजास्टर आयो। यो पहाडको मान्छे रुएको मान्छेको मनभित्र रुएको हो। अनि म भावनामा आएँ, म मानिसहरूले त्यो रात बेला 2:30 बजी 3 बजी, जब 2:30 बजीतिर लगभग पुल भाँचेपछि मान्छे भागै दौडी भयो, सम्पूर्ण दुधेले गाउँ छर्ने स्थिति भयो, घरमा कोही नबस्ने भागदौडी थियो। हामीले गाडी लगाएर टिप्परतिर मान्छे लोड भइरहेको थियो, यहाँबाट भागा भाग भागा भाग भाग हुँदै हामी 34को डाँडामा कोही कता कता लुक्दै थियौँ हामी। त्यो इमोसन पब्लिक रुको देख्दै थिएँ, कसैको घर डुबिरहेको थियो, कसैको दोकान बगिरहेको थियो, कसैको कमाइ खाने सोर्सहरू बगिरहेको थियो, कसैको गाडी बगिरहेको थियो, कसैको घोडा कसैको जमिन बगाइरहेको थियो। अनि मान्छे रुँदै थियो, डराउँदै थियो। त्यो भावना, त्यो दृश्यलाई मेरो नजरले देखेको थिएँ। अब 2 दिन पछाडि आएर, आज एक दिन पछाडि आएर हेर्दा त ए केही छैन रहेछ भन्छ नि, केही छैन सजिलो रहेछ भनिहाल्छ मान्छेले, ए के रहेन रहेछ। तर त्यो सिचुएसन, दुधेको सिचुएसन दुधेवासीले मात्रै थाहा छ। हरेक दुधेको मानिसले त्यो दृश्यलाई आँखाबाट नजदिकैसँग त्यो मान्छे रुँदै ढुकढुकीको आवाजहरूलाई हरेक मान्छेले सुनेको छ। सजिलोसँग होइन नि, कतिले गजबले देखेको छ। त्यो डर, त्यो टेन्सन, त्यो पिरलाई नि हामीले आफ्नो आँखाले देखेका छौँ। अनि म भावनामा छु, मेरो भावना, मेरो भित्रको चित्त नै रुएको थियो यसपालि। अनि मैले बोलेँ, सहीलाई सही भन्ने मलाई डर लाग्दैन। सहीलाई सही भन्नु, म जो व्यक्तिलाई पनि सहीलाई सही भन्ने मान्छे हो, गलतलाई गलत भन्ने मान्छे हो। जब मलाई अध्यक्ष अनित थापा सही लाग्थ्यो तब मैले आफ्नो पैसाले भिडियो बनाएँ भने उहाँ सही राम्रो मान्छे भन्दै हिँडेको। तर जब गलत दुधे रुइरहेको बेलामा उहाँले न्याय गर्न नआउँदा, अर्थात् जिटिएबाट कुनै प्रकारको न्याय नपाउँदाखेरि चाहिँ साँच्चै मैले विरोध गरेँ। ल, विरोध गरेर बोलि नै दिएँ। तर म त्यस समय पनि कुनै पार्टीको नेता भएर बोलेको थिइनँ। म त्यस समय पनि नि कुनै पार्टीको नेता भएर बोलेको थिइनँ। म दुधेको आमवासी भएर बोलेको थिएँ, दुधेको आम जनता भएर बोलेको थिएँ। दुधेको मान्छे रुएको मान्छेको त्यो अनुहारलाई सम्झेर म बोलेको थिएँ। अनि अचानक आज मलाई युवा शक्तिका अध्यक्षको फोन आयो, खुसी लाग्यो मलाई। भागोप्रमो अध्यक्षले त फोन गरेको थिएन, युवा अध्यक्षले फोन गरेर चाहिँ सोध्ने रहेछ भनेर खुसी लाग्यो। साथीभाइहरू ओ बस बस भनेर भने। सुनेको त तपाईँले त्यसरी बोल्नु पाउनुहुन्न, त्यत्रो ठुलो पदमा बसेर तपाईँको मोनोपोली बोल्नु पाउनुहुन्न, तपाईँले गलत बोल्नुहुँदैछ भने दुःख पो लाग्यो। मैले के गलत बोलेँ? हामी लिडरले गल्ती गर्दा पनि सही भन्नुपर्ने बाध्यता चाहिँ किन? हामी कस्तो राजनीति गर्दैछौँ? राजनीतिमा हाम्रो राजनीतिक उद्देश्य के हो? यो ठुलो प्रश्न हो। मलाई नि अझ एउटा कुरा भन्नु मन लाग्यो, बडा मजाको छ सुन्न चाहिँ। सानो थियौँ हामी, हाम्रो जीवन धेरै गरिबमै जीवन जिएको, धेरै आमाले धेरै कष्ट गरेर हुर्काउनु भयो, बाबाले सानोमा छाडेर जानुभएको, मेरो दुईजना दिदी म थिएँ। अनि आमाले बेलुका खाना खाँदाखेरि चुल्हा थियो सानोबाट, त्यहीँनिर हामी बसेर खान्थ्यौँ, दुईजना दिदी म बसेर खान्थ्यौँ। अनि आमाले पहिला खाना हामीलाई दिनुहुन्थ्यो, क्या हामीलाई पहिला खाना दिनुहुन्थ्यो, हामीले खाएपछि आमाले खानुहुन्थ्यो। अनि कोही कोही बेला त मैले देखेको थिएँ कि हामीले खाइसक्दा हामीले बेसी खाइपठाउँदा आमा भोकै पनि सुत्नुहुन्थ्यो। अनि आमाले भन्नुहुन्थ्यो, त्यस्तो हुने छोरा, भान्से भन्छ यसलाई, भान्सेले चाहिँ लास्टमा खानुपर्छ, अरू अगाएपछि मात्रै खान्छ भन्थ्यो। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भान्से सबै घिचाने छ। सम्पूर्ण भान्सेहरू जति लिडरहरू छ पहिला पहिला चौकी चाहिन्छ उहाँहरूलाई, चौकी बिनाको भान्से कोही पनि छैन। भान्सेले त लास्टमा खानुपर्छ हौ। भान्से भनेको चाहिँ नि कोही बेला भोक पनि बस्नुपर्छ। मैले सिकेको संस्कार चाहिँ त्यति नै थियो। मैले सिकेको, मेरो आमाले सिकाउनु भएको संस्कार मलाई यही नै हो। मेरो आमा यहाँ हुनुहुन्छ, हेर्नुहुन्छ तपाईँहरू, मेरो आमा मलाई छोडेर जानुभयो, मेरो आमा फोटो यहाँ हुनुहुन्छ। हामीलाई भान्से चाहिँ त्यसरी सिकाउनुहुन्थ्यो क्या आमाले। अनि मैले राजनीतिलाई म भान्से हुन्छु, म जनताको लागि गर्छु, जनतालाई दिन्छु, जनतालाई मेरोबाट भई नभई बिमारी आउँछ म भएकोमा, सहयोग माग्ने आउँछ, केही दिनुहोस् केही गरिदिनुहोस् भन्ने आउँछ, सबैलाई म गर्छु। कोही कोही बेला त पैसा पनि हुँदैन नि, तर पनि म बाँकी खोजेर पनि गर्छु। मेरो इन्कम सोर्स पार्टीबाट केही पनि छैन, म कन्ट्र्याक्टरको कमिसन पनि खाँदिनँ, म कन्ट्र्याक्टर पनि गर्नु जान्दिनँ। साँच्चै मनले भनेको है, सोध्न सक्नुहुन्छ। कसैले मलाई चारनाको पैसाको सपोर्ट गर्दैन। अचम्म लाग्दो कुरा त जिटिए प्रमुखले पनि, पार्टीको अध्यक्षले पनि कहिले पनि अनुप ठिकै छौ भनेर सोध्दैन पनि मलाई। तर आज अचानक अमृत योन्जनज्यू मेरो युवा अध्यक्षले फोन गरेर मलाई त्यस्तो भन्नुभयो। पश्चात मैले भने सोझ्यौ ठिक छ, तपाईँले के लाग्छ, मैले बोलेको गलत हो भने दुधिया आएर हेर्नुहोस्, मैले त तपाईँले त मलाई कस्तो छ के छ कस्तो गर्नुहुँदैछ होला भनेर सोध्छ होला भनेर आशा गरेको तपाईँले मलाई उल्टा सोच्नुभयो। मलाई सोकस दिनुहोस्, मलाई निकालिदिनुहोस् पार्टीबाट भन्दै मैले, हुन्छ हामी गर्छौँ भन्नुभयो उहाँले। अनि यस्तो सोचेँ ठिकै छ निकालिदियोस् बरु भनेर म आएर बसेँ। मान्छे हेरिरहेको थिएँ, आउँछ अरे आउँछ अरे आज अनित थापा आउँछ अरे भन्दै थियो। आज चाहिँ हामी चाहिँ विरोध गर्छौँ है भन्दै रिसाउँदै थिएँ। कोही मातेर आइरहेको थियो, बोल्नुको आँटले बिचरा बोल्नुपर्छ म भनेर आँट नपाउँदा मातेर पनि आइरहेको थियो मान्छे, उत्तेजना थियो। अनि सोचेँ अपै पार्टीमा निस्वार्थ भन्ने काम गरेँ, कुनै दिन स्याबासी दिएन। आज आफ्नो ठाउँमा म भागो प्रमुख हो, नेता हो, तर म पार्टीको पक्ष म खडा हुँदा मलाई मान्छेले पार्टीकै सोच्छ। मैले बोल्दाखेरि पनि म गलत भएँ, मलाई शोक दिन्छ, ला पार्टी तपाईँको पार्टी तपाईँहरू सम्हाल्नुहोस् भन्ने हिसाबमा मैले श्रीमान अमृत योन्जनजीलाई पार्टीको राजीनामा पठाइदिएँ। राजीनामा पठाएपछि मिस्टेकली एकजना मेरो मिडिया थियो साथी थियो चिनाजाना, मलाई पनि पठाउनुहोस् है भने पठाएपछि छिटो भाइरल भएस्, प्रख्यात भएछु म। अनि बडा अचम्म लाग्छ, राम्रो काम गर्नुहोस् धन्यवाद हुँदैन, राम्रो काम गर्नुहोस् राम्रो काम गऱ्यो भन्दैन। नराम्रो काम गर्दा केस पनि खाएको छु। मेरो आफ्नो गाउँको दाजुसँग नराम्रो पनि यही पार्टीले बनाइदिएको, त्यो दाजुसँग मेरो खुब राम्रो सम्बन्ध थियो, सोध्नु सक्नुहुन्छ, कहिले दुश्मन थिएन। दाजुले मलाई भाइ भनेर राम्रो सम्बन्ध दाजुको, यही पार्टीले गर्दा दुश्मनी पार्दै मलाई। पार्टीको संस्कार फेरि कस्तो छ, बडा गजबको छ। जो नेता उही कन्ट्र्याक्टर, त्यहाँदेखि अरू बाटो हुनु पाउँदैन। परिवारवादको राजनीति छ, एउटा जातीयवादको राजनीति छ। अध्यक्षको वरिपरि उहाँको जातको, उहाँको रिलेटिभ पर्नेहरू मात्रै उहाँको नजदिक हुन सक्छ। तपाईँ जुनसुकै होस्, जस्तोसुकै काम गर्नुहोस्, तपाईँकोमा जस्तो पनि क्षमता होस्, तपाईँ इग्नोर हुन्छ। हेर्नुहोस्, समयले बताउँछ, प्रमाण दिन्छ मैले बोलेको कुरा। स्पेसली सेड्युल कास्टको त लिडरहरू प्रजातान्त्रिकमा नखट्नुहोस् है, यो मैले त खुला तपाईँलाई भनिदिएको, विश्वास लागेन होला, अजमाएर हेर्नुहोस्, जीवनमा अघि बढ्नु पाउनुहुन्न तपाईँहरू। मलाई कसैले उहाँको पार्टीको मान्छेले एमएलए भन्नु त उहाँको गल्ती हो, मेरो गल्ती होइन। अनि मलाई कसैले उहाँको मान्छेले एमएलए भन्दा चाहिँ मलाई इग्नोर गर्नुको चाहिँ के हो कुरा? मलाई उहाँकै पार्टीको युवा नेतृत्वहरूले पनि, युवाको ठुल्ठुलो पोस्टमा बसेको व्यक्तिले पनि योपालि चाहिँ तपाईँ उठ्नुपर्छ है, तपाईँकोमा पोटेन्सियल छ, तपाईँलाई युवाहरूले पत्याउँदैछ भन्थ्यो। मैले भन्थेँ पाउँदैन मात्रै भन्थेँ त्यतिखेर, मलाई थाहा थियो पाउँदैन मात्रै भन्थेँ, कसैले सोध्थेन पनि, लगभग निकैले मलाई सोधेन। मैले भन्थेँ, मैले एउटा जवाब हुन्थ्यो पाउँथेन। अनि मलाई अस्ति पनि हाम्रो एसपी शर्माज्यू, मसित राम्रो रिलेसन हुनुहुन्छ, उहाँ एकदम राम्रो घनिष्ठ सम्बन्ध उहाँसित। उहाँले एउटा पोस्ट गर्नुभयो अजय एडवर्डज्यू सम्बन्धी, यीशु ख्रिस्टको नक्सामा उहाँको नक्सा हालेर पार्टीभित्रको ठुल्ठुलो नेताले नि विरोध गर्नु है, एसपी शर्माको बेसी बाठे भयो यो मान्छे भन्नुभयो मलाई, एकदम तिमीले स्टेटमेन्ट दरिलो देऊ भन्यो। धेरै इसाई समुदायबाट मलाई प्रेसर थियो, अनि धेरैले भन्थ्यो तपाईँ इसाई भुल्नु हुँदैन, तपाईँ क्रिस्चियन हो, तपाईँ क्रिस्चियन चाहिँ हो भनेर भुल्नु हुँदैन, तपाईँ बोल्नुपर्छ भने धेरै प्रेसर हुँदाखेरि मैले अस्ति सानोबाट मेरो भिडियोमा भनेको पनि थिएँ। त्यो दिन पनि मैले सोच्दै गएँ, अनि कतै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त्यस दिन त अजय एडवर्डज्यूले त क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट भनेको थियो, तर किन इसाईको मात्रै नक्सालाई खिल्ली उडाइयो, किन यीशु ख्रिस्टको नक्सामा मात्रै त्यस दिन अजय एडवर्डको नक्सा हालिदियो किन? त्यस जग्गामा गुम्बाको पनि हाल्न सक्थ्यो, त्यस जग्गामा मुस्लिमको पनि हाल्न सक्थ्यो, किनभने इसाईलाई चाहिँ हेप्दा केही पनि मान्दैन, इसाईले यतिको गर्दा केही पनि हुँदैन भन्ने भावना त होइन भन्ने प्रश्न लाग्यो मलाई। यो हो, साँच्चै हो यो। अनि यस्तो प्रकारले हामी सोझो छौँ, हामी सेड्युल कास्टहरू पनि हत्तु बेसी झगडा गर्दैन, सोझो हुन्छ नि, क्रिस्चियनहरू पनि सोझो हुन्छ। तर नभुल्नुहोस्, युवाहरू है, आजको युवाहरू अटेरी छ है, मान्दैन। आजको युवाहरू डराउँदैन, आजको युवाहरूले त्यो निलो बत्तीलाई मान्दैन। नभुल्नुहोस्, पहाड जलेको थियो, पहाड जलेको थियो, पहाड आगो लागेको थियो। एकपट्टि गोर्खा टोपी थियो, एकपट्टि निलो बत्ती थियो। तपाईँले निलो बत्तीलाई चुज्नु भएको, गोर्खा टोपी चुज गर्नुभएको होइन। तैपनि हामीले तपाईँहरू राम्रो हो भनेर हामीले काम गर्न खोज्यौँ। तपाईँले राम्रो हो, राम्रो विचारधारणा छ, गर्न सक्छ भनेर हामी तपाईँहरूको निम्ति काम गऱ्यौँ। तर मानिसले भुलेन, मान्छेले मानेन। त्यो गोर्खा टोपीलाई लात लगाएको, गोर्खा टोपीलाई बेइज्जत गरेको अपमान स्वरूप चुनावको नतिजा छ। अनि हामी जिटिए चुनावको कुरा गर्छौँ। जिटिए चुनाव त सबैलाई थाहा छ के चुनाव हो। र त अध्यक्ष अनि थापाले कलकत्ताको मञ्चबाट सम्पूर्ण गोर्खालाई सम्बोधन गर्नुभयो, राज्यलाई सम्बोधन गर्नुभयो। उहाँले भन्नुभयो आज यो जग्गामा चाहिँ म दिदीको ब्लेसिङ्स लिन्छु भन्नुभयो। दिदीको ब्लेसिङ्स के हो बुझौँ त हामी, सुन्न चाहौँ त हामी। जनताको ब्लेसिङ्स त होइन रहेछ भनेपछि, जनताले भोट हालेको त थिएन रहेछ भनेपछि त दिदीको ब्लेसिङ्समा उहाँले जित्नु भएको रहेछ। उहाँ दिदीको ब्लेसिङ्सले गर्दा उहाँ चौकी पाउनु भएको रहेछ र नै जनतालाई उहाँले अनादर गर्नुहुन्छ। दिदी आउँछ भोलि उहाँ आउनुहुन्छ, दिदी आउनु नआउनु भएको भए आउनुहुन्थेन। उहाँलाई जनता मतलब छैन, भोट आउँछ पैसा किन्छु भन्नु सोच्नुहुन्छ, उहाँकोमा त्यो एउटा अहङ्कार छ। जनताको लागि के काम भयो आजको दिनसम्म भन्नुहोस्, जनताको बेनिफिटको निम्ति के गरियो जिटिएद्वारा? मलाई अस्ति भर्खर 10 लाख एउटा योजना आएको थियो, स्टेटको यस्तो प्लान थियो, निजर बाढी निजर टोला निजर समाधान के के भन्ने, आफ्नो समाजको समाधान चाहिँ हामीले गर्नुपर्छ भन्ने। अनि हेर्दै थिएँ मैले त्यसको मोनिटरिङ कसले गर्दैछ भने चाहिँ बिडिओले, डिएमले, हाम्रो क्षेत्रीय सभासदहरू, नेतृत्वहरू जसले जितेर सत्तामा पुगेको छ, भोट पाएर जितेको छ, उहाँहरूको त भ्यालु देखेन मैले। भन्नुको तात्पर्य बुझ्नुपर्छ हामीले, बुझ्ने कुरा हो, हेर्नुहोस् है, बुझ्ने कुरा हो। अनि त्यस्तो पहाडभित्र कुनै पनि व्यवस्था, जस्तो केन्द्रले राज्यलाई व्यवस्था दिँदा, केन्द्रले राज्यलाई फन्ड दिँदा फेरि राज्यले आफ्नै हिसाबले इम्प्लिमेन्ट गरेको देख्छु धेरै व्यवस्थाहरूमा। तर राज्यले जिटिएलाई दिँदा चाहिँ जिटिएले चाहिँ किन आफ्नै प्रकारले त्यो व्यवस्थाले इम्प्लिमेन्ट गर्न सक्दैन? जसरी आज डिजास्टरमा मर्नेलाई उहाँहरूले पैसा घोषणा गर्यो, नोकरी घोषणा गर्यो, त्यो अथोरिटी त वास्तविकतामा मलाई लाग्छ जिटिएलाई दिनुपर्ने थियो। त्यो चाहिँ जिटिएले अधिकारसँग घोषणा गर्नु सक्नु पर्थ्यो कि हाम्रो जिटिएको राज्य सरकारको नेतृत्वमा जिटिएले यहाँनिर यो मर्नेहरूलाई यति लाख रुपियाँ र नोकरीको जिम्मा दिँदैछौँ भनेर भन्नु सक्नुपर्ने थियो जस्तो लाग्छ, तर छैन। बिचरा एक्जिक्युटिभ सभासदहरू आउनुभयो, निलो बत्तीमा बिचरा सान्त्वना मात्रै दिएर जानुभयो। सभासदहरूको नरिवल बग्दै थियो खोलामा, किनभने बाँधको शिलान्यास भएको थियो, नरिवल फुटाएको थियो, खोला गुडुङ गुडुङ बग्दै थियो, मैले नरिवल देख्दै थिएँ त्यतिखेर, नरिवल माथि माथि बगेको अनुभव हुँदै थियो, किन नरिवल फुटाएको धेरैचोटि, हरेक नेताले नरिवल फुटाएको। अनि सान्त्वनाले कति दिन जीवन चल्छ? राज्यको बैशाखीमा हामी गोर्खा कति दिन जिउने? हाम्रो क्षेत्रफल गुमाउँदैछु, क्षेत्रफल कहाँदेखि कहाँ पुग्यो भन्नुहोस् त? अझै 10 वर्ष जिटिए यसरी बस्यो भने त welcome to GTA घुम पुग्छ है, सोच्नुपर्ने कुरा हो। मैले त निर्णय गरेँ, अब म खरसाङ जिल्लाको निम्ति बोल्छु। खरसाङलाई जिल्ला बनाउनुपर्छ हामीले। हाम्रो कमान बस्तीको गरिब दुखी जनता दार्जिलिङ जान सक्दैन, पानीघाटाको गरिब दुखी जनता मिरिक गइरहन सक्दैन, मिरिक पानीघाटा क्षेत्रमा ब्लक हुनुपर्छ। लङ्बुतेराको गरिब जनता खरसाङ गइरहन सक्दैन, अब तराईमा एउटा ब्लक बनाउनुपर्छ। लगभग 4टा ब्लकमा खरसाङलाई एउटा जिल्लाको हामीले अब काम गर्नुपर्ने स्थिति लाग्यो मलाई। मलाई राजनीतिक पार्टी चाहिँदैन, म राजनीतिक पार्टी गर्दिनँ। यस्तो झोले भएर, यस्तो अपमानित सहेर, दाजुभाइहरूलाई गद्दारी गरेर, आफ्नो दाजुभाइलाई झुकाएर, आफ्नो जनतालाई झुकाएर, आफ्नो जनताको भावनालाई कदर नगरेर, आफ्नो पार्टीमा रहेको कार्यकर्ताको वास्ता नगरेर, आफ्नो पार्टीको निम्ति मरिमिट्ने कार्यकर्तालाई तुच्छ सम्झेर, युवाहरू राजनीतिमा केही होइन, 400-500 रुपियाँको गाडी भाडामा खुसी हुन्छ भन्ने विचारधारालाई अब अन्त गर्नुपर्छ। भयो, बहुत अत्याचार भयो युवाहरूलाई, बहुत अत्याचार भएछ लाग्दैन युवाहरू? तिमीहरू जो हेर्दैछ मेरो भिडियो, लाग्दैन? को छ युवाहरू नेतृत्व ठुलो मान्छे? को युवाको चाहिँ अध्यक्ष अनित थापासँग राम्रो सम्बन्ध छ? तपाईँले भनेको के के मानेको छ प्रमाण गर्नुहोस् त, हेरौँ लु, लु त हेरौँ त। योपालि दार्जिलिङबाट यसरी मैले विक्रम दाजुलाई भनिरहेको थिएँ भने लु अमृत योन्जन युवाको प्रेसिडेन्टलाई लु एमएलएको टिकट देऊ त हेरौँ लु, हामी हेर्छौँ लु त। खरसाङबाट लु सब डिभिजनको प्रेसिडेन्ट प्रेमेन्द्र दाजुलाई लु एमएलएको टिकट देऊ त हेर्छौँ हामी, हेरौँ त लु। बिचरा प्रेमेन्द्र दाजु सिधा मान्छे हो है, साह्रो सोझो मान्छे, इमान्दार मान्छे, लपन छपन छैन, तर बिचरा सभासद पाउँछु भनेर पर्खिरहनु भएको छ। नपर्खिनुहोस्। म यहाँबाट भन्न चाहन्छु सम्पूर्ण पहाडको युवाहरू सबै अब नपर्खनुहोस्। आन्दोलन होइन कि अब जागरुक हुनुपर्छ, भत्काउने होइन कि बनाउनुपर्छ। अब हेर्दै थियो अस्ति जेनजीको आन्दोलनले धेरै मान्छे उत्साहित थियो, धेरै उत्साहित थियो मान्छेहरू। तर तोड्नु र भत्काउनु चाहिँ होइन, हामीलाई तोड्नु भत्काउनुको आवश्यकता छैन कि हामीलाई बनाउनुको आवश्यकता छ। पहाड बनिनुपर्छ। व्यवस्था लथालिङ्गेको छ, यसमेनको मात्रै छ। हाम्रो नेताहरूले कानले हेर्छ, आँखाले हेर्दैन। तपाईँले राम्रो काम गर्नुहोस् न, एकजना कुन चाहिँ बाठ्याएर कानमा फुसुक्क गर्छ नि, तपाईँको सबै राम्रो काम अन्त हुन्छ। कानले हेर्छ, कानले, आँखा छैन।
अन्धा भएको छ। पावरको घमण्ड छ, पुलिसको घमण्ड छ, बङ्गाल सरकारको घमण्ड छ, गभर्मेन्टको ब्लेसिङ्सको घमण्ड छ। कति दिन, कति दिन? म गलत हो? मैले कुरा गलत गर्दैछु भने भन्नुहोस्, मलाई कमेन्ट गर्नुहोस्। लु, मैले बोलेको कुरा गलत लाग्छ भने लु तपाईँहरू मलाई कमेन्ट गर्नुहोस्। हामी के छौँ आज यत्रो पहाडमा यस्तो डेन्जर ड्यामेज क्षति हुँदाखेरि जिटिएद्वारा चाहिँ के घोषणा गरियो यति खालि भन्नुहोस् त। क्षेत्र सरकारद्वारा के घोषणा गरियो? तिरपल फाड्नु पञ्चायतले हो। पञ्चायत चुनाव पनि नभएको भए त्यो तिरपल पनि हाम्रोमा जिटिएमा किन्ने पैसा थिएन होला। पञ्चायत र पञ्चायत समितिले गर्दाखेरि तिरपल बाँडिरहेको अवस्था छ। पार्टीले क्रेडिट लिन मिल्दैन त्यसमा। पञ्चायत पार्टी होइन, पञ्चायत साँच्चीको एउटा व्यवस्था हो, संवैधानिक व्यवस्था हो। के हाम्रो व्यवस्था साँच्चै असंवैधानिक हो त? के हाम्रो व्यवस्था साँच्चीको थोत्रे हो त? हामी पञ्चायतभन्दा पनि तल्लो स्तरको व्यवस्था हो। पञ्चायतले घमण्डसँग हिजो खाना बाँड्दै थियो, म पञ्चायतको प्रधान र उपप्रधानसित खाना बाँड्दै थियो, उहाँको निजी कोषबाट उहाँले फन्ड बाँड्दै थियो। जिटिएको सभासद विचार आउनुभयो, केही बाँड्न सक्नु भएन, एक बोतल पानी पनि बाँड्न सक्नु भएन। अनि यो जिटिएको हामी अहङ्कार गर्नु, यस्तै थोत्रो व्यवस्थासँग हामी रमाउनु र नि त हाम्रो दाजुभाइहरू धेरै मात्रामा बाहिर पलायन हुँदैछ। सिटी सेन्टर जानुहोस् त, सबै नेपाली दाजुभाइ पाउनुहुन्छ काम गर्ने। कल सेन्टरमा हेर्नुहोस्, सबै सानसानो नानीहरू युवा युवतीहरू काम गर्ने पाउनुहुन्छ। दिल्ली, बम्बई, बेङ्गलोर घुम्नुहोस्, नेपालीहरू धेरै काम गर्ने। म अस्ति एकचोटि भाग्यको साथ पाएर म दुबई पनि घुम्नु गएँ, त्यहाँ पनि नेपाली त बजारै पाउनुहुन्छ हाम्रो नेपाली काम गर्नेहरू। धन्य इजरायलले पनि इजाजत धेरै हाम्रो नेपालीहरूलाई पालिरहेका छन्। हाम्रो व्यवस्था केही व्यक्तिको निम्ति सीमित भइरहेछ। हाम्रो व्यवस्था केही व्यक्तिहरूको निम्ति, त्यो पनि अगोर्खाहरूको निम्ति। यता हेर्छु कम्युनिटी हलको शिलान्यासमा पनि अगोर्खाले बनायो भन्छ, उता हेर्छु पानीको काम दुधेमा 12 करोडको लगभग पानीको काम हुँदैछ, कन्ट्र्याक्टर अगोर्खा छ, छैन गोर्खा, पैसा पाउँदैन हाम्रो गोर्खाले। जिटेको काम गर्नु भने त कोही गोर्खा अघि आउँदैन, तर अनि अगोर्खाले फेरि जिटेको काम गर्दा नि बिल पाउँछ। किन, के को लागि यो हेल्न? गोर्खाले किन हेपिँदैछ? दुःख लाग्छ। तपाईँ खुसी हुनुहुन्छ? तपाईँ खुसी हुनुहुन्छ? म भन्नुहोस् त, पहाड बर्बाद हुँदैछ। हिजोआज पुलिसले कोही यहाँको लोकल नेताहरूलाई पनि मान्दैन, टेर्दैन। हिजोआज बङ्गालको अधिकारीहरूले कुनै नेताहरूलाई टेर्दैन। पावर सेन्टरलाई चाहिँ एकजना व्यक्तिलाई गजक्क पारिदिएको छ, अरू सबैको केही काम छैन यहाँनिर। अनि दुःख लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई यदि मैले बोलिरहेको कुरा गलत छ भने पनि भन्नुहोस्, कमेन्ट गर्नुहोस्, म पढ्छु तपाईँको कमेन्टलाई। त धेरैले कमेन्ट गर्नुभएको छ, म सुरुदेखि पढ्न थाल्छु यता। अनुप कसैको बैशाखी हुनै सक्दैन, अनुपले खुट्टा ढोक्नै सक्दैन, अनुप साह्रो राम्रो राजनीति गर्नै सक्दैन। क्षमा चाहन्छु म तपाईँहरूलाई, मैले झुटो सान्त्वना दिन सकिनँ, अनुपले गलतलाई सही भन्नु सकिनँ, गलतलाई गलत भन्थेँ मैले, ल माफ पाउँ। सामुएल राई राम्रो गर्नुभयो, thank you. Abhishek Mothe good decision, thank you भाइ। पुष्कर रोका नाइस दाजु, thank you. Kharsing Kukancha good decision, we are with you, thank you so much. Sabita Pradhan hello दा, हेलो। विशाल भुजेल होइत राजीनामा चाहिँ दिइहाल्नु चाहिँ हुने थिएन, कारण बताउनुहोस्, बहस गरौँ ल। विशाल भुजेलज्यू लु भन्नुहोस् कारण के होला म बस्नुको कार्य? तपाईँले पनि पाउनुहुँदैछ, कन्ट्र्याक्टर हुनुहुन्छ कि क्या हो? कन्ट्र्याक्टर ठेकेदारीमा हुनुहुन्छ? मलाई त लाग्दैन। आम जनता र आम पार्टी चाहिँ यो पार्टीमा कुनै गोर्खा दाजुभाइ दिदीबहिनी सुरक्षित छैन। लगभग 24 घन्टा हुनु, 48 घन्टा हुन आँट्यो जिटिए प्रमुख कार्यपाल दुधेको मान्छेको गुनासो बुझ्न आउनु भएको छैन। दिनु पर्दैन, लु दिन सक्ने क्षमता त छैन, बुझ्यो पहाडले क्षमता छैन, उहाँ आउनु भएन दिन केही पनि। ल भन्नुहोस् है, तपाईँलाई विशाल भुजेलज्यूलाई रिजाइन नदिनु पर्नेको मलाई कारण चाहिँ बताउनुहोस् न त। ल अब प्रधान, अब तपाईँ इन्डिपेन्डेन्ट उठ्नुपर्छ। मी विथ you दादा, keep doing. Samir Tamang good work our hills, support छ अनुप गदाल। अभय प्रधान, निरज साथी वाइफाईको तार काटेन होला नि, फेरि भरोसा छैन नि, होइन? मोबाइलको वाइफाई गरिरहेको साथी। You are doing good, John. Thank you, John. Full support Nira साथी, we are with you. Thank you, John. Nikhil Niki दा, मेरो फुल सपोर्ट छ, right decision, thank you so much. Bijendra, राम्रो निर्णय लिनुभयो दाजु, thank you. Sushila Bhujel, good decision, thank you. Vishal भुजेलजी, अघि मैले तपाईँलाई प्रश्न गरेको उत्तर दिनुभएको। विनाशले वेदान्ती भुसी भनेको यही हो, विनाशकालीन विपरीत बुद्धि भनेको यही हो। ए ओके ओके, मैले बुझेको तपाईँ चाहिँ पक्का बुझेको नेता हो भन्ने र तर होइन रहेछ। जिटिएकोमा जादुको छडी छैन है, बुझ्नुपर्छ। तपाईँ जस्तो नेताले त बुझ्न सकेन, अरू कुरो के कुरा गर्नु। अब्बै, जिटिए त व्यवस्था पो त एउटा अटोनोमी बडी हो। हरेक व्यक्तिले राज्यभित्रको राज्य व्यवस्था भन्थ्यो। जिटिएको चिफ एक्जिक्युटिभ तपाईँको राज्यको मुख्यमन्त्री जस्तै भन्थ्यो हामीलाई। त्यही सिकेको थिएँ, त्यही जाने, जानिनँ होला मैले, क्षमा पाऊँ, जानिनँ। ठुलो एडभोकेट उकिल होइन, ठुलो पढेको बुझेको ज्ञानी साइन्टिस्ट पनि होइन, तर लाटा जनता हो जसले चाहिँ बुझेको सुनेको थियो कि राज्यभित्रको राज्यको व्यवस्था हो जिटिए भनेर सुनेको थियो, त्यही पत्याएको मैले। तर यो त के रहेछ भन्नु त, पञ्चायतभन्दा पनि तल्लो लेभलको व्यवस्थाको महसुस हुँदैछ मलाई। पञ्चायतले आज हेर्दै थिएँ, हेर्नुहोस् यहाँ दुधेमा रिलिफ क्याम्पमा 9, 15, 12, 16 जना बसिरहेछ। उहाँहरूलाई आएर डङ्कीडङ खाना बाँड्दै थियो, उहाँहरूको निजी कोषबाट उहाँहरूले सामानहरू बाँड्दै थियो। जिटिएले बाँड्न सकेन। जिटिएलाई तपाईँले तुच्छ नमान्नुहोस्, यसको निम्ति हाम्रो दाजुभाइलाई शहीद बनाएको छ। नभुल्नुहोस् त्यो गोली, नभुल्नुहोस् त्यो लट्ठी, नभुल्नुहोस् पहाड बन्द भएको, पहाडले दुःख भोगेको तपाईँले भुल्नु पाउनुहुन्न। तपाईँले सजिलोसँग त्यसरी जिटिएले गलत गर्दाखेरि तपाईँले सही भन्नु हुँदैन कहिले। गलत हो, गलत गलत हो। तपाईँको नैतिक अधिकार तपाईँले गुमाउनु हुँदैन। जिटिएले के गर्यो भन्नुहोस् त? राज्यले दियो भने दियो, एउटा मेजिस्ट्रेटले आएर मङ्पुमा बसेर उसको कोर्ट परिसरमा नेपाली बोल्नु पाउँदैन, यहाँ नेपाली बोल्छ भन्ने कुरालाई उसलाई थाहा नहुनु भनेको त्योभन्दा बढी विडम्बना के हो? नेपालमा गएर नेपाली बोल्छ यहाँ भनेर भन्नु त कुट्छ पो त। योभन्दा अगाडिको लिडरहरू भए पनि नि एक घन्टामा उसलाई माफ मागेर ट्रान्सफर गराउनु सक्थ्यो होला कि। तर हामी साँच्चै लुतोखुरो हुँदैछौँ है, मान्नुहोस् नमान्नुहोस् लु, तपाईँलाई मेरो उत्तर हो। विशाल भुजेलज्यू, अन्य तपाईँको केही स्पष्टीकरण छ भने दिन सक्नुहुन्छ। नसिम मुखिया सलाम छ दादा, thank you so much भाइ। खरसाङ एमएलएबाट उठ्नुपर्छ। अब एमएलए भन्दाखेरि उहाँ पार्टीबाट पार्टी छोडुन्जेल स्थिति भइरहेछ, अब एमएलए नभन न अहिले। रुबेन खवास दाजु, thank you so much Ruben भाइ। मलाई फोन गरेर रुबेनले स्पेसली फोन गरेर, बिचरा अमेरिकामा छ, उहाँले फोन गरेर मलाई सपोर्ट गरेर उत्साह दिनुभएको, thank you so much Ruben. हजुरको दायित्व दार्जिलिङ नवनिर्माणको सपनालाई साकार पार्दै हजुरले मानवीय संवेदनाप्रति सदैव सजग रही आदरभाव, सेवाभाव अनि परोपकारी मनमार्फत सबैको मन जित्न सक्ने एक असल व्यक्ति बन्न सक्नुपर्नेछ। जिन्दगीमा खुसी मन लिएर बाँच्ने थुप्रै खुसीहरू चाहिने होइन रहेछ। एक दुईवटा अमूल्य सुखीमा क्षणहरूमा नै काफी हुँदा रहेछन्, त्यस्तै क्षण हो। त्यो सँगसँगै अन्य धेरै अभिभावकको चाह जस्तै हजुरलाई पनि धैर्यवान, दूरदर्शी र असल संस्कार सहितको साक्षर र सफल व्यक्तिको रूपमा हेर्न मन छ। आशा छ हजुर मेरो कुरालाई पनि बुझ्नुहुनेछ, अवलम्बन गर्नेछ। यसरी नै सम्पूर्ण गोर्खा परिवारको खुसीको कारण भइरहनुहोस् है। फेरि पनि भन्छु अनुपज्यू, जिन्दगीमा ठुलो मान्छे होइन, असल मान्छे बन्नुहोस्। धन्यवाद। यो मेरो मनको कुरा भन्नु, म कहिले ठुलो मान्छे बन्न चाहिनँ, साँच्चै हो है, यो चाहिँ पक्का, यो मेरो निम्ति शब्द लेखिदिनु भयो। मैले कहिले ठुलो मान्छे बन्न चाहिनँ, म असल मान्छे बन्नमा प्रयास गरेँ मैले, साँच्चै हो यो, म जान्दिनँ। सोध्नुहोस्, मैले कहिले दाजु मलाई यो पोस्ट देऊ न, दाजु मलाई चौकी देऊ न, कहिले भनिनँ। यो वर्किङ सेक्रेटरी भन्ने कस्तो पोस्ट हो यो, ल भन्नुहोस् त तपाईँ, कुन चाहिँ पोस्ट महान पोस्ट हो? के होइन, पार्टीको प्रेसिडेन्ट, युथको प्रेसिडेन्ट है बिचरा केही गर्नु सक्दैन, केही छैन कसैको, देखिरहेको छु मैले। तैपनि मैले आज मलाई चिन्नुको पछाडि चाहिँ मेरो कर्तव्य हो, म असल मान्छे बन्न खोज्ने कारणले गर्दाखेरि हो। गुरुङ लोजा ज्योति, हजुरको सोच नमस्ते, thank you so much. Samit Tamang, don't let do it. Srijana Basnet, good job, thank you so much. Mandeep Thami, तिमी धेरै एम्बिसियस छौ, मेरो एडभाइस विदाउट एम्बिसियस काम गर, धेरै अगाडि बढ्न जान्छ। ल भाइ मन्दिप थामी दाजु, ल मेरो एम्बिसियस देखाउनुहोस् त। मैले मेरो गोर्खा युवा दाजुभाइलाई रोजगार पाउनुपर्छ भन्नु मेरो एम्बिसन छु, म एम्बिसियस भएको। हाम्रो बेरोजगारहरू बाहिर धेरै मात्रामा बेरोजगार छन्, यो बेरोजगारलाई रोजगार दिलाउन भन्नु एम्बिसियस हुनु हो। हाम्रो मान्छे धेरै विदेश पलायन भइरहेछ, उनीहरूलाई स्वदेशमा फर्काएर यहीँ स्थापना गरौँ न भन्नु एम्बिसियस हुनु हो। मन्दिप थामी दाजु, तपाईँलाई मैले प्रश्न, हाम्रो जमिनको पर्जापट्टा छैन, पर्जापट्टा मागौँ न भन्नु म एम्बिसियस हुनु हो। चिया श्रमिक वर्षै पछि रुन्छ, 26को चुनाव मुखमा छ, योपालि बोनस दियो, अर्को पालि अब चुनावपछि रुनु पर्दैन होला, ग्यारेन्टी छ। त्यस्तो चाहिँ नहोस् भन्नु म एम्बिसियस हुनु हो। खै मैले मसँग जुडेका मान्छेहरूलाई कसैलाई घुम्नुहोस् दुधेमा आएर कसैलाई एम्बिसियस बनाएको छुइनँ, म माग्दिनँ। मलाई तपाईँहरूले, मलाई पार्टीद्वारा नै केही नेताहरूले आफैले मेरो बारेमा झुटो प्रचार गरिदिएर उठ्नुपर्छ, तिमी उठा भनेर उहाँले भनिदिएको, म एम्बिसियस छुइनँ, मलाई दरकार लाग्दैन। हेर्नुहोस् न, तपाईँ देख्दै जानुहुन्छ राजनीतिक यात्रा हो जीवनमा, म एम्बिसियस छुइनँ। हाम्रो क्षेत्रमा छोरीचेलीमाथि बलात्कार हुँदैछ, सुरक्षित हुनुपर्छ भन्नु एम्बिसियस हो। छोरीचेली घुम्न पाउनुपर्छ, छोरीचेली सुरक्षित हुन पाउनुपर्छ भन्नु एम्बिसियस हो। तपाईँ गलत मानसिकता हो, तपाईँलाई मेरो बारेमा धेरै गलत बुझाइदिएको रहेछ है मन्दिप थामी दाजु, अन्यथा नलिनुहोस् है। तपाईँको नाम लिएँ मैले, तपाईँले लेख्नुभएछ गजबको एम्बिसियस कदाचित अनुप गदाल छैन। सञ्जय प्रधान नमस्ते हजुर। Bipin Bantama Rai thank you so much. र यस्तै कमेन्टहरूलाई पनि मैले पढ्दै गएँ। सनम थापा मगर, असल निर्णय मित्र, मैले पनि त्यस्तै कति तितो मिठो अनुभव भएर नै अलग रहने निर्णय लिएको, एकदम ठिक भन्नुभयो। अमिर प्रधान गोर्खा, जिटिएमा जनता ठुलो कि ठेकेदार ठुलो? अब समय आएको छ जिटिए डस्टबिनमा हालेर स्थायी व्यवस्थाको विकल्प खोज्नुपर्छ। यो चाहिँ तपाईँले मनको कुरा भन्नुभयो। अभय प्रधान, यो हो यो लागि we are with you bro. Subhash Subba, GTA हटाउ पहाड बचाऊ अनि अब मूल मुद्दा हुनुपर्छ भाइलाई, म पनि तपाईँको साथमा छु। Good decision, we should meet भाइलाई भुट्टे हुन्छ, thank you भाइलाज्यू। Keshav Sharma, good decision Anup sir. लेख्थेन this time MLA for Kurseong, नबनान हो। विजेन्द्र अनित थापा, गोर्खा जाति र पहाड जातिको निम्ति अभिशाप हो। बिस्तारै पढे, अरूले फेरि मलाई नराम्रो भन्छ। Tamang Tamang, thank you so much, thank you Tamang Tamang. Kunal Lama, सही हो दाई, अग्री। महेश पाखरिन, सपोर्टमा छु दाजु, हामी त युथहरूको। ल धेरै कमेन्ट आएछ अहिले फेरि बिस्तारै पढ्दै जाउँ। ल दुई तिनवटा प्रश्न, मैले कुन सन्दर्भमा मलाई एम्बिसियस देख्नुभयो, मलाई कुन ठाउँमा एम्बिसियस देख्नुभयो भन्नुहोस्। म त सुरुदेखि नै मेरो राजनीति विचारधारणा हर घरमा युवा शक्तिको एक एकजना युवा हामीसँग जोड्नुपर्छ भन्ने हाम्रो विचारधारणा थियो। अब युवाहरूलाई बेरोजगार मुक्त गराउनुपर्छ, नेता अलग आउनुपर्छ, ठेकेदार अलग हुनुपर्छ, नेताले नै ठेकेदारी गर्नु हुँदैन भन्ने विचारधारणा गलत हो, त्यो एम्बिसियस हो। अब हाम्रो ठाउँमा चाहिँ नेता पनि आफ्नो आफ्नो ठाउँको हुनुपर्छ भने मैले, त्यो पनि गलत हो। नेता आफ्नो आफ्नो ठाउँको नेता, आफ्नो आफ्नो ठाउँमा चाहिँ ठेकेदार पनि आफ्नो गाउँको हुनुपर्छ भने गलत हो। गोर्खाहरू नेता अगाडि बढ्नुपर्छ, गोर्खा ठेकेदार अगाडि बढ्नुपर्छ भने त्यो गलत हो भन्नुहोस् है। चित्तै बुझेन मलाई, म कतै एम्बिसियस छुइनँ। हेर्दै जानुहोस्, जीवन हेर्नुहोस्, आज भोलि मरिगयो भने म जान्दिनँ, तर बाँची गयो भने देख्नुहुन्छ म त्यति सजिलो त्यति छोटो विचारधारणा लिएर आएको मान्छे होइन। यत्रो 11 महिना राजनीति चाहिँ विदाउट फन्डिङ गरेर देखाउनु लगाउनुहोस् तपाईँ क्याडरहरूलाई। मलाई थाहा छ जिटिएमा बिल दिएन भने पार्टी छोड्छ, जिटिएमा पार्टीको नेताले भनेको बाटोको शिलान्यास भएन भने पार्टी छोड्छ, जिटिएमा कुनै पनि काम कुरो कन्ट्र्याक्ट काम आउँदाखेरि पार्टीको दुई पैसा फन्ड कन्ट्र्याक्ट कमिसन पाएन भने पार्टी छोड्छ। सत्य घटना सोध्नुहोस् लिडरहरूले, क्याडरहरूले। अनुप गदालले 11 महिना गोजीको पैसा लगाएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सही हो, अध्यक्ष अनित थापा सही हो भनेर भन्ने मान्छे हो। भिडियो बनाएर जग्गा जग्गा घुमेर मान्छेहरूलाई दोहोऱ्याएर मान्छेहरूलाई दिएर सक्दो यथावत गोजीबाट सपोर्ट गर्दाखेरि अनुप गदाललाई गलत भन्नु चाहिँ पाप लाग्ला है हजुर, तपाईँहरूलाई पाप लाग्ला। मलाई राजनीति गर्नु दरकार छैन। अब गोर्खाल्यान्ड, अब कालिम्पोङलाई जिल्ला बनाउनु मेरो उद्देश्य छ जीवनमा। मर्छु होला, मलाई मारिन्छ होला, मलाई काटिन्छ होला, मलाई दबाइन्छ होला, ल गर्नुहोस्। मलाई केस गर्नुहुन्छ होला कि मलाई भित्र हाल्नुहुन्छ होला कि हाल्नुहोस्। मलाई राज्य सरकारमाथि धेरै विश्वास लागेको छ साँच्चै। राज्य सरकारले नि के भन्छ कसले जान्दिनँ कि राज्य सरकारले साँच्चै जे जे मागे त्यति दिएको पहाडलाई।
हाम्रो लिडरभन्दा राज्य सरकार धेरै इमान्दार छ। हाम्रो लिडरभन्दा राज्य सरकारले एउटालाई हेरेपछि हेर्दैन, तर हाम्रो लिडरहरू हिजो आज मैले सुन्दै थिएँ प्रजातान्त्रिकले चाहिँ बीजेपीलाई जिताउनु क्यान्डिडेट डमी दिन्छ है भने क्या, मैले बुझिनँ के हो दाजु त्यो चाहिँ भने कि बीजेपीलाई सेटिङ गर्छ जिताउँछ है भन्दै थियो क्या। अनि यसको त उत्तर मेरोमा थिएन, अहिलेसम्म थाहा छैन, समयमा हेरौँ। अनि यदि त्यस्तै हो भने त अनि राज्य सरकारभन्दा त जिटिए पो, हामी क्षेत्रीय पार्टी पो इमान्दार देखिएन त। इमान्दार हुनुपर्छ हामी। सरकार, राज्य सरकार इमान्दार छ, हाम्रो गोर्खा जातिप्रति इमान्दार छ। दुधेको ब्रिज पर्खिँदा भोलि राज्यका मुख्यमन्त्री आउनुहुँदैछ, गभर्नर आउनुभयो, ठुल्ठुलो अधिकारीहरू आउनुभयो, उहाँहरूले हरेक व्यस्त सेड्युललाई निकालेर आउनुभयो। दुःख लाग्दो कुरा, हाम्रो क्षेत्रीय सरकारका अर्थात् जिटिए प्रमुख कार्यपाल दिदी सँगसँगै मात्रै आउनुहुँदैछ, आज आउनु सक्नु भएन, हिजो पनि आउनु सक्नु भएन। रोइरहेछ दुधे, पर्खिरहेछ अझै पनि तपाईँलाई, आइदिनुहोस् है, आइदिनुहोस् है, आइदिनुहोस् दाजु, पर्खिरहेछ तपाईँलाई। मेरो साथीले भन्नुहुँदै थियो क्या, नेसनल न्युज आइसक्यो दाजु कहिले आउने हो भन्दै थियो। साँच्चै त्यो मन जनताको बोल्दैछ यो। कति जनताले बोल्नु नसकेको कुरा साँच्चै हामी बोलिदिँदैछौँ, हामी छुच्चो भयौँ, नराम्रो भयौँ, तर साँच्चै जनताले बोल्दैछ दाजु, जनताले पर्खिँदैछ, जनताले तपाईँको बाटो हेर्दैछ, जनताले बाँधको आशा राखेको छ, जनताले त्यो बगेको घरले केही स्थापना हुने पैसा सरकारले दिन्छै होला भन्ने विश्वासमा तपाईँलाई पर्खिरहेछ। जनताले कसैले गाडी बगाएको छ, उसले गाडी किन्ने पैसा दिन्छ कि सत्ता अर्थात् सरकारले भनेर पर्खिरहेछ। कसैले घोडा गुमाएको छ, घोडा किन्ने पैसा दिन्छ कि सत्ताले भनेर पर्खिरहेछ। घर गुमाउनेले घर पर्खिरहेछ, जमिन गुमाउनेले जमिनलाई त्यो एटलिस्ट त्यो जमिनको लेभल दिलाउनलाई केही सहयोग राशि दिन्छ कि भनेर पर्खिरहेछ। अनि हामी चाहिँ बाँध पर्खिरहेछौँ दाजु। हामी त्यो जालीतारको मात्रै डुप्लिकेट बाँध होइन, आश्वासनको नजरले फुटाउने मात्रै बाँध होइन, हामी साँच्चैकै त्यो आरसिसी ढलाई लगाएर मजाले बाँध गरेर दुधेलाई बचाइदिनुहुन्छ कि दुधेलाई माया गर्नुहुन्छ कि भनेर आशमा पर्खिरहेको छौँ। हुन्छ, धेरै लामो समय लिए, यसरी आउनेछु। मलाई जतिले गाली गर्नु मन छ गर्नुहोस्, जसले मलाई नराम्रो भन्नुहुन्छ भन्नुहोस्, तपाईँको विचार तपाईँको प्रश्नको म उत्तर दिन्छु। म आउँछु, भोलि पनि आउँछु होला, सायद बेलुका नै लाइभ, पर्सि पनि आउँछु होला, तर तपाईँहरूको विचारलाई बुझ्छु। अब खरसाङ र मिरिकको मानिसहरूलाई म यहाँबाट भन्न चाहन्छु, अब उठौँ, भयो, धेरै वैशाखीको यात्रा जिउँ हामीले, धेरै वैशाखीको सहारामा हामीले हाम्रो जीवन जिउँ। अब खरसाङलाई जिल्ला बनाउँ। खरसाङ मिरिक मलाई लाग्छ हाम्रो नेपाली बहुल क्षेत्रहरू पानी ट्याङ्कीदेखि नक्सलबाडी, बागडोग्रा, शिव मन्दिर, खप्रेल, देवीडङ्गा, मिलनमोड, चम्पासरी, सालुगढालाई हाम्रो क्षेत्रमा गाभ्नु पायो भने कति राम्रो हुन्थ्यो। यो खुला प्रस्ताव छ। यदि सबैजना मान्छे त्यहाँको पनि अघि आएर, त्यहाँको सम्पूर्ण जनताहरू अघि आएर, समग्र मान्छेहरू अघि आएर लु अब हामी लागि परौँ, खरसाङलाई जिल्ला बनाऊ भनेर सबैजना अघि आयो भने लु गरौँ योपालि बनाऊ र खरसाङ जिल्ला। हेरौँ, वैशाखी होइन, अब त हामीले जिटिए भन्दा त बेसी त तागतवर त पञ्चायत र पञ्चायत समिति देख्दैछौँ। जिटिए अटोनोमी बडी गोर्खाहरूले शहीद भएर पाएको व्यवस्थाको त महत्वै बुझ्न छोडिसकेको छैनौँ हामीले, बुझ्न सकेको छैन के व्यवस्था। बिचराहरू निलो बत्ती लगाएर आउँदाखेरि सबैजना मान्छेको आँखा उहाँहरूप्रति हुन्छ, ठुलो सपना देख्छ, ठुलो सास लिन्छ, तर बिचरा एक बोतल पानी पनि दिएर जानु हुँदैन। ठुलो ठुलो भिआइपी आएको आएको छ, फोटो सेसन चल्दैछ गजबले दुधेमा, सानसानो मजाको रिल्स चल्दैछ, कसैको कसैले मजाले कोटा उसको फेसबुकमा फोटो हाल्दै कोटा बनाइरहेछ आफ्नो आफ्नो, कसैको मोनिटाइज हुँदै होला, कसैले पैसा पाउँदै होला फेसबुकको माध्यमबाट है। तर दुधेले केही पाएको छैन, दुधे पर्खिरहेको छ दाजु तपाईँलाई। धेरै झुकेका छौँ, धेरै झुकेका छौँ, धेरै आशमा बसेका छौँ। पञ्चायत लागि परिरहेछ बिचराहरू, सिधा र इमान्दारसँग पञ्चायत समिति बिचरा लागि परिरहनु भएको छ, बिडिओ साहबहरू लागि परिरहनु भएको छ, तर जिटिए कहाँ छ? नाप्नु पनि सकेन हौ हिजो त। म अचम्म लागेको कुरा चाहिँ जिटिएको इन्जिनियरले कति कहाँ के बनाउनु नापेको पनि देखिनँ हौ। ल शरम पर्दो कुरा। धिक्कार छ त्यो जिटिए स्थापना गर्ने दाजुहरूलाई, धिक्कार छ त्यो जिटिएको चौकीमा बस्ने दाजुहरूलाई, धिक्कार छ आफ्नो दाजुभाइ रुँदाखेरि आँसु पुस्नु नआउनु हुने लिडरलाई, धिक्कार छ दोकानपात चलाएर आफ्नो जीवन निर्वाह गर्नेको दोकान बगेर उनीहरू पीडित भइरहेको अवस्थामा उसको मुहारलाई हेर्नु नआउनु नेताहरूलाई धिक्कार छ। कोही व्यक्तिको ट्रक बगेको छ, उसले सान्त्वना पाउँछ कि भनेर सान्त्वना पनि पर्खिरहेको ती नेता जो आजसम्म पुग्नु भएको छैन। धिक्कार छ। कसैको घोडा बगेको छ, घोडाबाट दुई पैसा कमाएर खाने मान्छेले घोडा पो किनिदिने नेता आउँछ कि भनेर पर्खिरहेको, तर त्यहाँ नपुगिदिएको नेताको लागि धिक्कार छ। हामी यस्तो व्यक्ति जसले बाँध बनाइदिन्छ होला भनेर पर्खिरहेछ, तर बाँध बनाइदिएको छैन। तपाईँहरूलाई धन्यवाद छ। फेरि भोलि तपाईँहरूसित भेट्नेछु बेलुका 6 बजी। क्षमा गर्नुहोस् यदि मैले कसैलाई डाइरेक्ट दोष आएछ भने, क्षमा गर्नुहोस्। मैले युवाहरूको भविष्यको निम्ति सोचेछु भने क्षमा गर्नुहोस्। आफ्नो क्षेत्रफलको संरक्षणको लागि र सुरक्षितको लागि बोलेको छु भने क्षमा गर्नुहोस्। आफ्नो गोर्खा छोरी चेली आफ्नो पहाडमा सुरक्षित हुनुपर्छ भनेर बोलेको छु भने आफ्नो क्षेत्रहरूलाई सुरक्षित र संरक्षण गरेर राखौँ। आफ्नो व्यवस्थाहरू हामी तागतिलो मजबुत भएर बसौँ। फुटेर होइन, कसैलाई तोडेर कसैलाई कुटेर होइन, पहाड बनाऊ भन्ने विचारधारा राखेर अघि बढेको छु। तपाईँको सबैको साथ र खरसाङलाई जिल्ला बनाउनलाई अब सम्पूर्ण मानिसहरू जो जसले चाहिँ चाहनुहुन्छ तपाईँहरू जुड्नुहोस्, नेतृत्व तपाईँहरू गर्नुहोस्, म नेतृत्व गर्नु जान्दिनँ, म लिडर होइन। तपाईँहरू सही व्यक्तिहरू अघि आइदिनुहोस् र अबको दिनहरूमा एउटा इसाई जातिलाई पनि हेला नगरिदिनुहोस्, अबको दिनहरूमा सेड्युल कास्ट जातिलाई पनि हेला नगरिदिनुहोस् भन्ने म बिन्ती गर्न चाहन्छु। जोसुकै सत्तामा बस्नुहोस्, सत्ताको भुक्तभोगी, सत्ताको आशामा लिने दाजुभाइहरूलाई भन्न चाहन्छु, जातीय भेदभाव र धार्मिक भेदभाव नगरिदिनुहोस् है। सबैको भलो होस्।